मुख्य जाहेरीकर्ताले नै रवि लामिछाने विरुद्ध जाहेरी दिएको छैन भन्दै प्रहरीले बदमासी गरेको यस्तो आरोप।
के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो खोला बाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि तीनपल्ट धोएको जस्तो कुरा गर्छन्।
रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ताहरू मध्येका मुख्य जाहेरीकर्ता भनिएका नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको बताएका छन्। यही वैशाख 16 गते एक सामाजिक सञ्जाल पोस्ट मार्फत पहराईले आफू सो सहकारीको पीडित भएको स्वीकार गरे पनि आफूले दिएको जाहेरीमा रवि लामिछानेको नाम प्रयोग नै नगरेको जिकिर गरेका छन्। यसरी आफूले किटेर जाहेरी नदिएको व्यक्तिको विरुद्ध जाहेरी दिएको भनेर मुद्दा चलेकोमा उनले आपत्ति पनि जनाएका छन्। यसबारेमा नेपाल प्रेस अनलाइनले रूपन्देही प्रहरीको फट्याइ खुल्यो, पहराईले भने मैले रवि विरुद्ध जाहेरी दिएकै होइन शीर्षकमा पहराईसँग फोन सम्पर्क गरेर एक रिपोर्ट तयार गरेको रहेछ, जसमा उनले आफू एक सामान्य होटल व्यवसायी भएको बताउँदै उनले बुटवलको सुप्रिम सहकारीमा मासिक 1000 रुपियाँ जम्मा गर्ने गरेको बताएका छन्। उनले अरू कसैसँग उजुरी दिएको नभएर एक्लै उजुरी दिएको पनि बताएका छन् भने उनले दिएको उजुरीमा रवि लामिछानेको नाम पनि प्रयोग नगरेको दावी गरेका हुन्। उनले आफ्नो 48,000 जति पैसा फिर्ता आउँछ भनेर उजुरी दिएको पनि बताएका छन्। त्यस्तै अदालतले उनलाई बयानको लागि पनि नबोलाएको भन्दै रवि लामिछानेलाई न मैले चिनेको छु न त भेटेको छु, मलाई मतलबै नभएको मान्छेसँग ट्याक्क नाम जोडिदिनु भएन नि भनेर गुनासो पनि गरेका रहेछन्। पहराईले प्रहरीको अभियोग पत्र र अन्य कागजातहरूमा समेत आफूलाई मुख्य जाहेरीकर्ताका रूपमा प्रस्तुत गरिएकोमा आश्चर्य व्यक्त गर्दै यसरी रवि लामिछाने विरुद्ध किटानी जाहेरी आफूले नै दिएको जसरी प्रचार गरिएकोमा पनि आपत्ति जनाएका हुन्। यसबारेमा प्रहरी अधिकारीको भनाई प्रस्तुत गर्नुभन्दा अगाडि उनले सामाजिक सञ्जालमा लेखेको पोस्टको पूर्णपाठ यस्तो रहेको छ। रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएकै छैन शीर्षकमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ताहरू मध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतमा मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिइन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थियौं, तर यत्रो समय बित्यो खै त। संसदीय विशेष छानबिन समितिले बचत फिर्ताका लागि के के सिफारिस गर्यो भनियो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यानै दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यस बीचमा सरकारले पीडितलाई न्याय दिने के काम गर्यो? केही गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीति पो गरियो कि? म कोही व्यक्ति लक्षित थिइनँ छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। हामीले बचत फिर्ता मागेका हौं, यसमा प्रतिबद्ध छौं। हामीले यसलाई समात, उसलाई थुन, यसलाई मुद्दा चलाऊ भनेका छैनौं। विधि प्रक्रिया, अड्डा, अदालत र सरकारले पीडितलाई न्याय दिन्छ कि भनेर लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको छु। निर्दोष फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउने मुख्य सवाललाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सबै पीडितले खबरदारी गरौं भनेर नारायण पहराईले सामाजिक सञ्जालमा लेखेका छन्। चाखलाग्दो कुरा त पहराईले यो स्ट्याटस लेखेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने बुटवलकै सुप्रिम बचत तथा ऋण सहकारी संस्था प्रकरणकै कारणले अहिले हिरासतमा रहेका छन्। रूपन्देहीमा पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा न्यौपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूप्या पौडेलको नाम प्रहरीले थप जाहेरीकर्ताका रूपमा सार्वजनिक गरेको थियो।
रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु।
इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले प्रहरीले कसैको पनि सहमति बिना नाम मुछ्नुपर्ने आवश्यकता नहुने बताएको भनेर नेपाल खबर अनलाइनले लेखेको छ। त्यसको साथसाथै आफू जाहेरीको बेला नभएको हुनाले व्यक्ति विशेषको बारेमा आफूलाई थाहा नभएको पनि उनले बताएका रहेछन्। उनले संयुक्त जाहेरीमा एकजनाले फिर्ता लिँदैमा केही फरक नपर्ने र मुद्दा प्रभावित नहुने पनि बताएको कुरा सो अनलाइनले लेखेको छ। उनको भनाइ छ, यसमा पीडित धेरै छन्, सुरुमा नाम रहेकाले फिर्ता गरेर केही हुँदैन। यदि सबै पीडितले हामी पीडित होइनौँ भने त मुद्दा नै किन चाहियो र? बलात्कार मुद्दा भएको भए पीडितले त पीडामा छैन भनेपछि मुद्दा प्रभावित हुन सक्थ्यो, तर यो सामूहिक ठगी भएकोले धेरै पीडित भएकाले एकजनाले भन्दैमा केही हुँदैन भनेर ती प्रहरी अधिकारीले बताएका रहेछन्। यसअघि जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख रहेका थिए। अहिले भने उनको सरुवा भइसकेको हुनाले उनको ठाउँमा राणा आएको हुनाले आफू त्यसबारेमा अनभिज्ञ भएको पनि उनले बताएका रहेछन्। यस विषयमा रवि लामिछानेलाई मुद्दा चलेर जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गरेको थियो। पछि उच्च अदालतले सो धरौटीमा रिहा गरेको आदेश गलत भएको भन्दै उनलाई फेरि हिरासतमा राख्नको लागि आदेश दिएको थियो। त्यही अनुरूप अहिले रवि लामिछाने थुनिएका छन्।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुरिदिनुहोस् है सर।
सहकारीमा बचतकर्ताहरूले आफ्नो पैसा पाउनुको सट्टा सहकारी समस्यामा रवि लामिछाने एक्लै दोषी रहेको जस्तो गरेर सरकारले रवि लामिछानेलाई मात्र कारबाही गरिरहेको छ। पहराईले सामाजिक सञ्जालमा जेसुकै भने पनि उनले लामो समयसम्म चुप रहनुमा पनि आशंका गर्न सकिन्छ, किनकि उनले दिएकै जाहेरीको आधारमा रवि लामिछाने पक्राउ परेका थिए। अदालतले फैसला पनि गरेको थियो, उनलाई हिरासतमा राखेर धरौटीमा रिहा समेत गरेको थियो। त्यसका विरुद्ध उच्च अदालतमा दिएको जाहेरीको आधारमा उनी दोस्रो पटक पक्राउ परेपछि बल्ल उनले मुख खोलेका छन्। त्यसैले उनले यति लामो समयसम्म किन चुप लागेर बसे र अहिले के कारणले उनले यो सामाजिक सञ्जाल स्ट्याटस लेख्न बाध्य भए भन्ने पनि अर्को अनुसन्धानको विषय हुन सक्छ। रूपन्देही जिल्ला अदालतको कार्तिक 8 2081 को फैसलामा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता नारायण बहादुर पहराई समेतको जाहेरीले नेपाल सरकारवादी विरुद्ध भनेर फैसला गरिएको थियो। रवि लामिछानेमाथि देशैभर मुद्दा लागिरहेका छन् भने खासमा सहकारी सञ्चालकहरूलाई भने कुनै कारबाही भएको देखिएको छैन। त्यसको साथसाथै पीडितहरूलाई पैसा फिर्ता गर्नको लागि पनि कुनै प्रक्रिया अगाडि बढेको देखिएको छैन। यस अवस्थामा रवि लामिछाने विरुद्ध जाहेरी दिने मुख्य जाहेरीकर्ताले नै आफूले जाहेरी नदिएको भनेपछि यो मुद्दालाई नयाँ ढङ्गबाट हेर्न सकिने देखिएको छ। के यसमा प्रहरीले बदमासी गरेकै होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
कारणले आजसम्म रविको पार्टी कति दिन पहिला, रवि नेपाल आएको कति वर्ष भयो र सहकारी कहिलेदेखि
धन्यवाद।
सहकारी त 10, 15, 20 वर्षदेखि छ।
हो?
20 वर्षदेखि जम्मा पारेको पैसा उसलाई मात्र बुझायो भने चाहिँ एक हिसाबले
होइन, एउटा कुरा के भने सहकारीको आविष्कारकर्ता नै एमाले हो र काङ्ग्रेस हो।
एमाले हो।
पहिला एमाले गर्छ, किनकि काङ्ग्रेस भने
50% भन्दा माथि त एमाले आबद्धहरूसँग सहकारी छ।
काङ्ग्रेस एमालेको पिछलग्गु हो, एमाले जे गर्छ त्यही गर्छ। काङ्ग्रेस trade union UML trade union बनाउँछ, ऊ पनि ट्रेड युनियन बनाउँछ। काङ्ग्रेस युवा सङ्घ बनाउँछ, एमाले युवा सङ्घ बनाउँछ त उसले पनि तरुण दल बनाउँछ। अनि यो लठैत बनाएर के काम? युवा सङ्घ, तरुण दल, विभिन्न जुन वाइसिएल यिनीहरू जुन बन्छन्, यिनीहरू त माने देशलाई शिक्षामा नबढाउने, रोजगारी नबढाउने, कृषि नबढाउने, उत्पादन नबढाउने, सुशासन नगर्ने, खालि के राख्ने कि आफ्नो पछाडि लठैतको जमात राखे कि जो बोल्यो पार्टीभित्र चाहे पार्टी बाहिर त्यसलाई थुन्न लगाउने, त्यसलाई पिट्न लगाउने।
यो कहिलेसम्म जान्छ यो?
त्यो
तपाईँलाई के लाग्छ? यो त
यो लामो धेरै जाँदैन। एउटा कुरा के भने नेपाल